शिवले भनेको मात्रै मान्छ नि।
मैले भनेको क्यामेरा।
फर्काउ शिवु एकचोटि।
अन्त शिवु त हिट रहेछ नि त हौ।
दिदीलाई हाई भन्यौ?
शिवको फ्यान भने होइन?
अँ, त्यही त।
Thank you दिदी।
एकदमै।
उसको मुभी पनि आउँदैछ फेरि।
अरे
ज्वाइँ साहब।
ज्वाइँ साहब।
All the best Shibu.
अब फिल्म हेरेपछि थाहा हुन्छ।
स्टोरी खुलाउन मिल्दैन।
मेरो पोस्टर चाहिँ अहिले लिक भएको छैन।
स्टोरी चाहिँ अहिले नखुलाउ है। एकदम त्यस्तो खुलाउनु हुँदैन स्टोरी।
स्टोरी।
केशवजी है त।
शिवु, केही सोध्न चाहन्छौ भने सोधिहाल, भरे भिड हुन्छ।
के सोध्ने हो होइन, मलाई क्वेसन सोध्ने आउन्न, सिकाइदिनु न त।
तपाईँ यस्तो आर्टिस्ट भइसकेको मान्छे कहाँ अब सिकाउने?
अनि मेरो भ्लगको लागि के भन्न चाहनुहुन्छ?
एकदम तपाईँको एकदम प्रगतिको। कस्तो हुनुहुन्छ? पछि।
अनुरूप केशरी शाहजी हुनुहुन्थ्यो फिल्मको प्रोग्राम। मैले चिफ हेरेको, उहाँ आफूलाई के फिल भएछ भने उहाँ अलिकति ढिलो पनि आउनुभयो अथवा उहाँ छिटो आउनुभयो कि ढिलो आउनुभयो, उहाँको इज्जत भएन।
सानो बाबुको।
ओ।
सङ्गीतकार आउँछ कि आउँदैन भन्ने कुरा भइरहेको थियो।
नमस्कार, नमस्कार है।
नेपालको खतरा मेलोडियस नम्बर 1 कम्पोजर।
राम्रो गाना बनाउनु भएको छ तपाईँले।
खतरा खतरा मान्छे।
बसौँ।
भाइले भनिहाल्नुभयो, एउटा कथा, एउटा सानो आँखी झ्याल जस्तो लाग्यो यो भिडियो, यो प्रस्तुति। त्यो आँखी झ्यालबाट एउटा ठुलो संसार चिहाउन सकिन्छ र यो प्रस्तुति सबै एन्टायर टिमले मन लगाएर गरेको छ। सबैलाई मेरो साधुवाद। अनि यस्तै गर्दै जानुहोस्, किनकि हाम्रो थट प्रोभोक गर्ने, हाम्रो विचारमा उत्तेजना ल्याउने कुराहरू, सकारात्मक उत्तेजना, भावनात्मक उत्तेजना, यी कुराहरू यस्तै कुराहरूले ल्याउँछन्। र समग्रमा भन्दाखेरि कलाकारहरू उत्कृष्ट अभिनय गरेका छन्। अनि सानो बच्चाको त्यो एउटा साइकलमा बसिरहेको shot, particular that shot is very good shot and some shots were very very good. हाम्रो क्यामराम्यान भाइले एक जग्गा त्यो म फर्केर आउँदिनँ भन्दाखेरि त्यो पानी बग्दै गरेको त्यो सिम्बोलिक होला, ए बग्दै गरेको पानी त नेभर कम्स ब्याक, सो त्यो सिम्बल देखाउनु भएको त्यो पनि राम्रो लागेको छ। र सुगाको त्यो सिम्बल पनि it's was very good. र एन्टायरली त्यो भावनात्मक कुराहरू, त्यो कुराहरूलाई त्यो फिल गराउनु, पर्फर्मिङ आर्टको उसमा पर्फर्म जति गर्नुभएको छ कलाकारहरूले, great great, it's great, excellent excellent job, सबै तर्फबाट एक्सलेन्ट जब। र यसलाई प्रस्तुतिको लागि जुन शब्दहरू प्रयोग गर्नुभयो नरेश भट्टराई भाइले, salute to you also, thank you very much.
तपाईँहरू आइदिनु भयो, विशेष गरी आइदिनु भयो दिदीहरू। म त बोल्न पनि सकेको छैन अहिले, यति अग्रज कलाकारहरूसँग काम गर्न पाएँ। स्पेसली धन्यवाद बबी म्यामलाई, उहाँको जीवनमा मैले आँसु पुछिदिन त सक्दिनँ होला होइन, उहाँको लाइफमा जे घटना घट्यो त्यो चिज फेरि त्यो खुसी नमिल्ला, तर एउटा सहारा बनाइदिनु न भनेर शब्द लेखेर दिनुभयो। हाम्रो दाइले कम्पोज गर्नुभयो, मैले कोसिस गरेको छु। बाँकी चाहिँ अब दिदीहरूले गरेको कामलाई त म खोट लाउन सक्दिनँ। मेरो काम कस्तो भएको छ सुन्नु पनि भयो होला, अनि सँगसँगै युट्युबमा आज आउँछ, हेरिदिनु होला। Thank you. नकुर्नु है अब साँझको दियो बाली, नहेर्नु बाटो अब आउँछ कि कतै भनी। Thank you. म अलिक सकिनँ यो भिडियोहरू।
पत्रकार साथीहरू सबैलाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो। मलाई योले यो काम गर्न सक्छ भनेर बबी म्यामले चाहिँ मलाई यो काम सुम्पिनु भयो। त्यसको श्रेय फेरि हाम्रो केशवजीलाई जान्छ। केशवजीबाट म ठाउँ आएको। अब काम चाहिँ कामले बोल्ने हो। अब तपाईँहरूलाई कस्तो लाग्यो त्यो फिडब्याक हजुरहरूले दिनु होला। मलाई धेरै बोल्न आउँदैन।
यो जुनी यस्तै भयो गीति भिडियो तथा गीत सार्वजनिक कार्यक्रममा चाहिँ पाल्नुभएका विशिष्ट व्यक्तित्व आदरणीय दाई तुलसी घिमिरे दाई, आदरणीय दिदी निरुता सिंह दिदी, यहाँ विशिष्ट व्यक्तित्व करण सर हाम्रो दाई हुनुभयो, सम्पूर्ण पत्रकार साथीहरू, हाम्रो निमन्त्रण।
स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि दाइले पनि भन्नुभयो, सबैजना प्रायः सबैले भनिसक्नुभयो, हाम्रो गीतकार बबी लिम्बू ज्यूको एउटा जिन्दगीमा चाहिँ अत्यन्त दुःखद घटना घट्यो। उहाँको श्रीमान हुनु भएन, साथ भन्नाले बित्नुभयो उहाँ एउटा घटनाले। र त्यही एउटा वियोगान्त, एउटा पीडामा बबी लिम्बूज्यूले चाहिँ आफ्नो श्रीमानप्रति समर्पित भएर एउटा समर्पण गरेर शब्द सृजना गर्नुभयो र त्यो शब्दलाई चाहिँ मैले सङ्गीत गरेर भर्ने मौका पाएँ। केशव भावुक भाइ मार्फत उहाँसँग चाहिँ मैले सहकार्य गर्ने मौका पाएँ र यो मलाई चाहिँ सङ्गीत भर्नको लागि लायक सम्झिनु भएकोमा सर्वप्रथम उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
चलचित्र भनेपछि दर्शकको लाइन हुन्थ्यो। निरुता सिंह, निरुता सिंह पोस्टरमा देखिसकेपछि दर्शकको भिड हुन्थ्यो र 51 दिन बढी मनाउने चलचित्रको यदि खोजी गर्ने हो भने त्यसमा नायिका को भन्दाखेरि सबैभन्दा बढी चलचित्र निरुताजीकै पर्छ। उहाँ नै नायिका भएको चलचित्र पर्छ। र निरुता सिंह बन्न खोज्नेहरू नेपाली चलचित्र क्षेत्रमा धेरै आउनुभयो, धेरै उदाउनुभयो, कतिपय छानी पनि राख्नुभयो चलचित्रमै पनि। भनेपछि सर्वप्रिय नायिका निरुता सिंह। निरुताजी आज यो म्युजिक भिडियोबाट फेरि आउनु भएको छ हामी माझ, अब छिट्टै चलचित्रबाट पनि आउँदै हुनुहुन्छ। यो सँगसँगै निरुताजीको स्वरको कुरा गर्ने हो भने उहाँको स्वरको जुन टोन, जुन क्वालिटी छ, अन्य नायिकाहरूसँग कहीँ पनि मेल खाँदैन। उहाँको आवाज परबाट पनि दर्शकले चिन्ने, श्रोताले चिन्ने त्यो युनिक आवाज, त्यो मिठास उहाँको आवाजमा छ। र यो सँगै उहाँको गायकीपन पनि त्यति नै राम्रो छ। उहाँ गायिका नायिका पनि हो है। एकचोटि सम्मान स्वरूप जोरदार ताली निरुता सिंहजीका लागि र अब यो माइक निरुताजीका लागि।
सर्वप्रथम आज म यहाँ तपाईँहरूको अगाडि आएर बोल्ने जुन चाहिँ म मेरो जुन चाहिँ हैकत छ यो सबै बनाइदिनु हुने मेरो गुरु तुलसी दाई, मेरो जीवनको सबैभन्दा खुसीको पल आज हो कि मैले गरेको यो म्युजिक भिडियोको यो रिलिजको दिन दाजु आइदिनु भयो गेस्ट भएर र मेरो लागि एकदमै ठुलो आशीर्वाद हो। हामी सम्पूर्ण टिमको लागि नै ठुलो आशीर्वाद हो। Thank you so much दाजु। आज म जे पनि छु तपाईँले गर्दा हो। मैले इन्टरभ्यूमा भन्छु, जे पनि भन्छु, तर मेरो दाजुको अगाडि मैले कहिले पनि भन्न पाएको छुइनँ, तर आज म भन्छु म जे पनि छु आज सम्पूर्ण दर्शकहरूले मलाई चिन्नु भएको छ निरुता सिंह भनेर। त्यो निरुता सिंहलाई दक्षिणामा हात समाएर ल्याएर एक्टिङ के हो भन्ने कुरा नसिकाइदिनु भएको भए आज म यहाँ तपाईँहरूको सामु हुने पनि थिइनँ। मैले जे जति जाने जे गरेँ मेरो गुरु तुलसी दाजुबाटै हो। Thank you so much दाजु। यो चाहिँ यो के भन्ने अब यो मेरो शब्दै छैन तपाईँलाई भन्नको लागि। र अर्को कुरो अनि हाम्रो सम्पूर्ण यो टिमलाई म धन्यवाद भन्न चाहन्छु। सबैभन्दा पहिला मलाई म अलिकति लामो बोल्छु, सरी त्यसको लागि। मलाई हाम्रो केशव भाइले फोन गर्नुभयो बम्बईमा, दिदी एउटा गीत छ यसरी हाम्रो बबी दिदीले यसरी लेख्नु भएको छ भनेर उहाँको स्टोरी बताउनु भयो। अनि त्यो चाहिँ तपाईँले गरिदिनुपर्छ भन्नुभयो उहाँले मलाई। अनि मिराज भाइसँग पनि कुरा भयो, अनि उहाँ बबी बहिनीसँग पनि कुरा भयो। अनि बबी बहिनीले भन्नुभयो, दिदी हामी पहिला म मेरो हस्बेन्ड तपाईँको फिल्म कति हेर्थ्यौँ हामीले, मेरो हस्बेन्ड तपाईँको एकदमै फ्यान, म पनि। अनि घरमा हामीले तपाईँको पोस्टर राख्थ्यौँ, पोस्टकार्डहरू किन्थ्यौँ। त्यसले गर्दाखेरि म चाहन्छु मेरो हस्बेन्डको लागि बनाएको यो गीतमा चाहिँ तपाईँ हुनैपर्छ भन्ने, तपाईँ भएन भने म बनाउँदिनँ भनेर उहाँले भन्नुभयो। अनि त्यो कुराले मन छुयो मलाई, किनकि आज म जे पनि छु यो दर्शकहरूको तपाईँहरूको मायाले गर्दाखेरि तपाईँहरूले मलाई निरुता सिंह बनाइदिनु भएको छ माया गरेर होइन। अनि त्यो हिसाबले गर्दाखेरि मैले पनि भाइहरूसँग कुरा भयो, भाइहरूले भन्नुभयो हुन्छ म ठिक छ आउँछु भनेर। अनि यो मैले सुरु गरेँ यो गर्नलाई र यहाँ आएँ। अनि यस्तो राम्रो सङ्गीत बनाइदिनु भयो तपाईँले। त्यो गीत सुन्ने बित्तिकै मैले भने हो म गर्छु भन्ने मलाई भएको थियो। अनि भाइले त्यस्तै गीत गाइदिनु भएको छ राम्रोसँगले। र आज सबैभन्दा पहिला हाम्रो चलचित्रको जति पनि हाम्रो मिडियाकर्मीहरू हुनुहुन्छ, तपाईँहरू स्पेसली निरुता दिदीको गीत भनेर, निरुता दिदीले म्युजिक भिडियोमा गर्नुभएको छ भनेर तपाईँले आफ्नो अमूल्य समय निकालेर आइदिनु भयो, त्यसको लागि हृदयदेखि नै thank you so much. मलाई थाहा छ तपाईँहरू कतिजना म्युजिक भिडियोको रिलिजमा तपाईँहरू जानु हुँदैन भन्ने मैले सुनेको थिएँ, तर पनि तपाईँहरूले आफ्नो टाइम मिलाएर आइदिनु भयो र यो सबै जमर्को गरिदिनु हुने हाम्रो उत्सव भाइ र हाम्रो मदन भाइले मिलेर यो सबै हिजो एक दिनमा उहाँले छोटो समयमा पनि यसरी मिलाइदिनु भयो, त्यसको लागि धन्यवाद। अनि नरेशजीसँग अस्ति मेरो कुरा हुँदा उहाँले भन्नुभयो, उहाँको पनि टाइम थिएन, उहाँ आज मेघौलीको, बेहुली फ्रम मेघौलीको रिलिजको त्यसको लागि पनि जानुपर्ने, तर पनि उहाँले निरुताजी तपाईँको लागि म जसरी पनि टाइम मिलाएर आउँछु भनेर उहाँले, म आफ्नो मान्छे भन्छौँ हामी होइन, आउँछु म मेरो आफ्नो मान्छेको लागि भनेर उहाँ सबभन्दा चाँडो आएर यहाँ बसिदिनु भयो, त्यसको लागि thank you so much नरेशजी। अनि हाम्रो डाइरेक्सनको कुरा गर्दा मैले छुट्याउनै नहुने हाम्रो लक्ष्मण भाइ, लक्ष्मण भाइ thank you so much, तपाईँले कति राम्रोसँगले हामीलाई कोअपरेट गरिदिनु भयो, thank you so much. हाम्रो प्रोडक्सनको भाइ thank you so much है। अनि मेरो निम्तो स्वीकारेर आइदिनु हुने करणजी thank you so much, जीबी भाइ, अनि प्रेम दाई, प्रेम दाई thank you so much र सबैजनालाई thank you so much यति धेरै माया दिनुभएकोमा। आजसम्म पनि तपाईँहरूले मलाई यस्तै माया दिनुभएको छ र यो माया हमेसा रहिरहोस् यही चाहन्छु। र भन्नुभन्दा अगाडि म एउटा के भन्न चाहन्छु भने आज हाम्रो देशको जुन चाहिँ स्थिति भइरहेछ, बाढी पहिरोले होइन, सबैको घर उजाडिरहेको छ, देशको जुन चाहिँ तहस नहस भएको छ, यो बेलामा हामीले यस्तो रिलिज गर्न, फिल्म रिलिज गर्न, यो गर्न सायद उपयुक्त समय नहोला। तर पनि के गर्ने अब, हाम्रो यस्तो, हाम्रो यो क्षेत्र नै यस्तै छ, जे भए पनि कोही घरमा कोही बितिरहेको छ भने पनि हामीले गर्नै पर्छ होइन, the show must go on भन्छ त्यसले। त्यसैले गर्दाखेरि माफ गरिदिनु होला हामीलाई, यस्तो बेलामा हाम्रो यस्तो पीडा भइरहेछ, यिनीहरूले चाहिँ यो सबै गरिरहेछ मनोरञ्जनको भनेर नसोचिदिनु होला। तपाईँहरूको जसको पनि क्षति भएको छ, सरकारले चाँडैभन्दा चाँडै त्यसको क्षतिपूर्ति गरोस्। अनि तपाईँहरूको जसको घर परिवार गुमाउनु भएको छ, तपाईँहरूको परिवारहरू कहाँ हुनु भएको छ, सबैजना सुरक्षित भएर पाओस्, त्यही नै मेरो शुभकामना छ। भगवान् पशुपतिसँग यही प्रार्थना छ। धन्यवाद।
यो प्रेजेन्टेसन आफ्नो आफ्नो तरिकाले प्रेजेन्टेसन गरिन्छ, कुनै पनि के अरे थटलाई प्रेजेन्ट गर्ने तरिकाहरू हुन्छ। र यसमा चाहिँ यो टाइपको प्रडक्टहरूमा चाहिँ यो इन्फर्मेटिभ कतिवटा कुराहरू भन्नुको लागि चाहिँ बिचमा डायलग्सहरू पनि चाहिन्छ, सिन पनि चाहिन्छ। र एउटै कुरो हो, त्यो डायलग र सिनले त्यो फ्लोलाई तोड्नु हुँदैन। That's all.
ल ल शिबु, ल ल।
मैले भ्लगको लागि बनाएको सबै सेलिब्रिटीहरूसँग होइन, हजुर, हजुरसँग भेट्न पनि एकदम खुसी लाग्यो। Thank you so much.
Thank you, Shibu. Thank you so much.
Darpan माया म सानोदेखि सुनिराखेको के, एकदम अनि हजुरसँग पनि भेट्नलाई अवसर पाएँ।
कस्तो लाग्यो त शिबु दिदीलाई भेटेर?
एकदम मलाई मन पऱ्यो नि त। हजुरको त फोटो हेरिरहेको थिएँ उत्सव दाइसँग नि होइन, मदन भाइ हाइट कि, अनि भेट्नलाई आशुक भयो, तर कहिले भेट्ने, तर बल्ल बल्ल भेट भयो। अनि मेरो भ्लगको लागि के भनिदिनु न।
हाम्रो शिबु भाइले यति राम्रो राम्रो भ्लग बनाइराख्नु भएको छ, तपाईँहरूले हेरिदिनु, माया दिनु, अझै प्रोत्साहन गर्नु होला हाम्रो भाइलाई है। सब्सक्राइब गरिदिनु, लाइक,
लाइक सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला है।
ल।